पैसा चाहिँ असुल भयो, राम्रो छ, पैसा खेर गएन।
ए एकदम राम्रो छ।
फनिएस्ट चाहिँ नि परेश रावलको छ, रमाइलो छ उसको ओभरअल चाहिँ नि।
एक्सनहरू गीतहरू त्यो राम्रै लाग्यो भनौँ न।
फाइट मन पऱ्यो सबैभन्दा।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी यतिखेर भक्तपुरमा रहेको बाराही हलमा रहिरहेका छौँ र पक्कै पनि गत शुक्रबार यानि कि पौष 7 गतेदेखि लागेको फिल्म टाइगर जिन्दा हैले पहिलो दिनमा नै 38 करोड कमाएर बक्स अफिस कलेक्सनमा पनि रेकर्ड तोडिसकेको छ। बाहुबलीभन्दा पनि निकै नै चर्चामा रहेको यो फिल्मको गीत स्वाग से स्वागत पनि 24 घन्टामा युट्युबमा धेरै हेरेको गीत मानिएको छ र यो फिल्म हेर्नलाई यहाँ हलमा पनि निकै नै भिड रहिरहेको छ। यो फिल्म कस्तो होला त दर्शकहरूले हेरिसक्नु भएको छ। हामी उहाँहरूको प्रतिक्रिया लिने क्रममा छौँ। आउनुहोस्, उहाँको प्रतिक्रिया कस्तो हुनेछ त। कुन चाहिँ फिल्म हेरेर आउनुभयो?
टाइगर जिन्दा है।
कस्तो थियो?
राम्रै छ।
कुन चाहिँ क्यारेक्टर एकदम राम्रो थियो?
टाइगरकै भनौँ न।
राम्रो।
कुन चाहिँ क्यारेक्टर एकदम राम्रो थियो?
सलमान खान।
के गीतहरू कस्तो थियो?
गीतहरू राम्रै थियो।
कस्तो लाग्यो फिल्म?
ए एकदम राम्रो छ।
कुन चाहिँ फिल्म हेरेर आउनुभयो?
हिन्दी पनि हो, टाइगर जिन्दा है।
कस्तो थियो?
राम्रो छ एकदम।
कुन चाहिँ क्यारेक्टर एकदम राम्रो थियो?
फाइट मन पऱ्यो सबैभन्दा।
कस्तो लाग्यो?
एकदम दामी लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
हजुर, के अरे पुरा एक्सनहरू होइन, एक्सनहरू गीतहरू त्यो राम्रै लाग्यो भनौँ न।
कसको क्यारेक्टर चाहिँ एकदम राम्रो थियो फिल्ममा?
फिल्ममा एकदम क्यारेक्टर भनेको हिरोनीको फाइट पनि एक्सन पनि ठिकै लाग्यो होइन, अनि हिरोको पनि ठिकै लाग्यो।
कस्तो थियो फिल्म?
फिल्म राम्रो छ।
कुन फिल्म हेर्नुभयो खास?
एक था टाइगर होइन, टाइगर जिन्दा है।
ओके, टाइगर जिन्दा। के चाहिँ राम्रो लाग्यो
फिल्मको? फिल्मको ओभरअल
कथावस्तु कस्तो रहेछ?
कथावस्तु चाहिँ नि इन्डिया पाकिस्तानलाई लास्टमा मिलाएको छ, अनि त्यो ISI एजेन्टहरूलाई चाहिँ नि हराउने त्यस्तै छ।
सबसे एकदमै फनिएस्ट मोमेन्ट के रहेछ फिल्मको?
फनिएस्ट चाहिँ नि परेश रावलको छ, रमाइलो छ उसको ओभरअल चाहिँ नि।
कस्तो लाग्यो फिल्म?
ठिकै हो, राम्रै हो।
कुन चाहिँ क्यारेक्टर एकदम राम्रो लाग्यो?
क्यारेक्टर त अब त्यो सलमान खानकै ठिकै हो नि अब, तर त्यति चाहिँ ट्रेलर जस्तो चाहिँ राम्रो लागेन मलाई चाहिँ।
ठिकै थियो भित्र।
ठिकै थियो।
कुन फिल्म हेरेर आउनुभयो?
टाइगर जिन्दा है।
कस्तो छ?
मलाई त एकदम राम्रो लाग्यो।
के कथावस्तुमा आधारित रहेछ फिल्म?
यो कथावस्तु राम्रो छ। त्यही लडाकुहरू उता पाकिस्तानी एजेन्सीहरूको विषयमा रहेछ।
एक्सन मात्र छ कि कमेडी पनि छ यो फिल्ममा?
अब परेश रावल भएकोमा त अलिअलि कमेडी त भइहाल्छ, ठिकै छ, एक्सन चाहिँ बढी छ।
गीतहरू कस्तो छ?
गीतहरू दुईवटा भएकोले एउटा गीत चाहिँ पछाडि सकेपछि आयो, त्यही राम्रो लाग्यो। गीत चाहिँ पछि दिएको चाहिँ दुईवटा गीतै राम्रो छ, दुईवटा गीत।
ओभरअलमा सबै राम्रो छ
फिल्म। त अब पैसा चाहिँ असुल भयो, राम्रो छ, पैसा खेर गएन।
राम्रो थियो।
कुन चाहिँ क्यारेक्टर एकदम राम्रो लाग्यो?
क्यारेक्टर भन्दा पनि कथावस्तु अनि अब मेन क्यारेक्टर राम्रो लाग्ने भइहाल्यो। जो पाकिस्तानी क्यारेक्टरहरूले पनि त्योमा चाहिँ सपोर्ट गरेका थिए र चाहिँ अब त्यो दुइटै एजेन्सीलाई राम्रो बनाएको थिए। र एउटा कुरो के हो भने दुइटा देशको अब चाहिँ एजेन्सीहरू मिलेर राम्रो काम गर्न सक्छन् भनेर मिलाएको थियो, जे होस् त्यो हेर्न लायक थियो।
कथावस्तु चाहिँ देशसँग आधारित रहेर
दुइटा देश मिलेर चाहिँ अब मिलेर गर्न सकिन्छ, दुश्मन मात्र भएर होइन कि अब चाहिँ मित्र भएर गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ भन्ने।
टाइगर जिन्दा है।
कस्तो लाग्यो?
ठिकै।
के राम्रो रहेछ फिल्मको?
खास एक्सन छ त्यति।
गीतहरू कस्तो थियो?
गीतहरू त छैन, दुइटा हो।
राम्रो थियो कि थिएन?
ठिकै छ फिल्म, त्यति राम्रो त भन्नलाई मिल्दैन, ठिकै ठिकै। जस पहिला भन्दा राम्रो छैन, जस लभ स्टोरी पहिलामा लभ स्टोरी थियो, अहिलेकोमा त्यति छैन।
लभ स्टोरी छैन। के फिल्म हेरेर आउनुभयो?
यो टाइगर जिन्दा है।
कस्तो रहेछ?
ठिकै थियो।
केमा आधारित रहेछ यो कथावस्तु?
यसमा चाहिँ त्यही देशको त्यो पाकिस्तान र त्यो इराकको रहेछ। इराकले चाहिँ त्यो पाकिस्तान र इन्डियनलाई चाहिँ ऊ गरिराखेको थियो।
पक्कै पनि तपाईँले पनि हेरिसक्नु भएको छ होला टाइगर जिन्दा है। यो फिल्म तपाईँलाई पनि कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न अवश्य नबिर्सिनुहोला। यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो official YouTube channel PNP Media PVT LTDलाई subscribe गर्न पनि नबिर्सिनुहोस्।